ल ओके, यहाँ रेडी छ सामान। अहिले नयाँ बिहारी बाबु भएको छ, म बिहारी बाबु। ल सबै बिहारी बाबु भएको छ, बिहारी बाबु भनेको नि। र हेलो सबैजनालाई नमस्ते, गुड मर्निङ, नमस्कार सबैजनालाई स्वागत। यस्तो मिठो दिन भएको छ कि आज, हिजो त लुत्रुकै भिजेको थियो। सबैजनालाई नमस्कार, स्वागत गरेँ गाउँको सेरफेर युट्युब च्यानलमा। र सधैँ चाहिँ आज बुधबार म चाहिँ आज सामानहरू डेलिभर गर्दैछु क्या पसल पसललाई, एउटा एज अ होलसेल टाइपको त्यो पनि एउटा व्यवसाय गर्दैछु हो। सुरुवात भिडियो आज टुरिस्ट क्याफेबाट भएको छ हो। आज मेरो माइकमा छ सबैजना, म आज हो माइकबाट सुरुवात भएको छ। अलिकति भोइसमा टाढो जाँदाखेरि नसुन्ने। यहाँ हाम्रो इन्टरप्रेन्योर एकदम सफा है।
Hello, good morning.
ल सबैजनालाई है स्वागत।
सफा भने त्यसरी हुनुपर्छ कि चाडा चिडी।
राति सक्ने बित्तिकै राति पनि सफा, पुरा हाइजेनिक पुरा मेन्टेन है, हाइजेनिक पुरा मेन्टेन छ।
राति पनि सफा, बिहान पनि सफा हो। हाइजेनिक पुरा मेन्टेन गर्नु पर्यो होइन।
ठिक छ।
यो ओपन क्याफे चाहिँ ओपन क्याफेमा ज्यादातर मैला हुन्छ, बाहिरबाट डस्ट उठ्छ हो, अन्त किरा फटेङ्ग्रा आउँछ। त्यही भएर एभ्री टाइम पुरा सफाइमा चाहिँ नम्बर वान ध्यान दिनुपर्छ सफाइमा चाहिँ। मेन अब यो खाने चिज हो होइन।
ल हुन्छ सबैजना है। अब भिडियो यहाँबाट सुरु गरेको छु। आज हिजो म नक्सलपट्टि गएको थिएँ है। नक्सल जाँदाखेरि चाहिँ पुगेर फर्किँदा चाहिँ यस्तो भिजेको म, यति भिक्न भिजेँ, त्यो भिजेकोले गर्दा अन्त आज चाहिँ यो घाम लागिरहेछ बिहान, बेलुका चाहिँ दरिलो पानी पर्छ भनेर चाहिँ म बिहानै निस्केको हो। ल म अब चाहिँ लागेको म मेरो सामानहरू धापसम्म जान्छु, धापबाट चाहिँ फर्किन्छु हो। त्यहाँदेखि मैदान गाउँहरू हुँदै रङ्गोबाट 45बाट सानो सामान छ है। यो सामान यहाँनिर मैले स्कुटीमा मेरो हायाबुसामा हालिरहेको छु। ल अब पहिला यो स्पिकर चाहिँ यहाँ
स्ट्यान्ड बनाउनु हौ बाइक गाडीको।
होइन, स्पिकर चेपिहालौँ न। ल अब चाहिँ हिँडेँ, यहाँ चेपेँ हो। 45 जान्छु, 45बाट भित्र पस्छु। त्यो भित्र हाम्रो गाउँ छ नि, होमस्टे गाउँ छ नि, त्यता जान्छु हो। त्यहाँबाट चाहिँ रङ्गो जान्छु। आमा गएँ म, सामानहरू सुकाएको छ मैले छानामा। ल हुन्छ, हेर्दै गर्नुहोस् भिडियो है। आज एकदम नेचर गाउँ पनि एक्सप्लोर हुन्छ, नेचर पनि एक्सप्लोर हुन्छ। मेरो यस व्यवसाय यस्तो छ अहिले, एकदम बिहारी बाबु भएको छ।
दसैँको भाइब छ है वेदर।
वेदर चाहिँ एकदम आज चाहिँ कडा घाम हान्दैछ हो। घाम हानेकोले गर्दा एकदम दसैँ तिहारको भाइब्स ल्याउँदैछ यसले हो। ल डेफिनेटली आज चाहिँ कडाइ आउँछ भिडियो, हेर्दै गर्नुहोस् नछुटाउनुहोस् है। लु म चाहिँ फिलहाल आइपुगेँ। ओके 44 पाखा है, स्वर्गीय हाम्रो उमेश दाजुको भाउजू के राख्नुहुन्छ?
तिमीलाई उयो फोन गर्नु भनेको नम्बरै थिएन। तिमी जहिले यति बेलै अर्को बुधबार।
अर्को अर्को बुधबार। ल हुन्छ भाउजू, धन्यवाद। यी काम पनि काज पनि दुईवटा काम गर्नु पर्यो, आफ्नो त एउटा काम हुँदैन। ल हुन्छ, ल भाउजूले सामान राखियो। अब चाहिँ यहाँबाट फर्केर पारी 45 यहाँ तल पनि छ एक दुईवटा पसलहरू, त्यहाँ सामान दिन्छु हो। ठिकै हुँदा होला अडियो, मैले थाहा छैन के कसो आउँदैछ हो, आउनै होला। ल अब अगाडि गएर भेट्छु है। ल ओके, यहाँ फेरि हाम्रो भाउजू यहाँनिर घरमै पसल छ नि त कि, अन्त यहीँनिर पनि भाउजूलाई सामान दिइहाल्यो। अहिले भन्छु म के सामान लिएर आएको भन्ने कुरा कि सार्वजनिक गरिहाल्नु मिल्दैन क्या। ल ओके, ल यहाँनिर चाहिँ दाजुले पनि राखिदिनु भयो सामान, यहाँनिर छ। दाजु thank you so much हजुरलाई है, आउँदै दिन फेरि फेरि राख्छु नि है।
ल ल ल ल आऊ न।
हुन्छ लिएर आउँछु, भन्नुहोस् न बुझ्नुहोस् न। ल मेरो दलगाउँ हजुर, दलगाउँ हजुर। चिन्दैन कसैले प्रायः, अलिक गाह्रो हुन्छ क्या साह्रै, त्यो यता आउने कम्ती आउँछ त्यही भएर। हुन्छ thank you. ल फेरि यहाँ काम भयो, आइपुग्नु आँट्यो जिरो ओ माथिनिर। यहाँ चाहिँ म धापको टुप्पामै छु भनौँ न, अफ्फो भयो होला भने धन्न भएर रहेछ। ल ओके, अब चाहिँ उकालो हिँड्ने माथि धापमा हो, त्यहाँ जिरोमा जान्छु। जिरोमा दुई तिनवटा छ पसल, त्यहाँ दिइराखेर फर्केर अन्त मैदान गाउँ हुँदै हुँदै घर पस्छु। ल अब यस्तै छ ठाउँहरू, चिल वेदर चाहिँ यहाँनिर चाहिँ ओ माथि हेर कस्तो चिल भइरहेछ। रेकर्ड दिएँ मैले, रेकर्ड आज चाहिँ लास्ट घर रङ्गुको लास्ट घर होइन होला, मतलब जिरोको चाहिँ लास्ट हो, उता गगुने छ भन्छ हो।
यहाँबाट चाहिँ म फर्किँदैछु। अब हामी एकपल्ट धाम जाँदा यही बाटो भएर उकालो ऊ माथि कुहिरो घारीमा क्या त्यता गएको एकपल्ट हामी चाहिँ धाम जाँदाखेरि। अब चाहिँ यो बाटो भएर ओह्रालो फर्किने। ल हुन्छ सबैजनालाई हेर्दै हेर्दै फर्किनु। यस्तै छ आज है, आउँछ घरिघरि भिडियो कडाइ आउँछ। आज चाहिँ व्यवसायिक भिडियो भयो है। ल अन्यथा नसोच्नु, हेर्दै गर्नुहोस् भिडियो चाहिँ है। पानी पर्छ क्या अब त है, पानी पर्ला जस्तो छ यता हेर्दा त। बिहान घाम लाग्यो बिहान यहाँ
घाम लाग्यो नि एकछिन, अब एकछिन मात्रै हो यो।
दिन बिग्रि त हाल्यो। हिजो पनि पानीले भेटेको, आज पनि पानीले भेट्छ कि के हो मलाई त।
भाइ चाहिँ कहाँको अरे भाइ?
म दलगाउँको नि हजुर।
दलगाउँको?
हजुर
दलगाउँबाट चाहिँ तिमीले कहाँबाट अन्त त्यता उयो गर्नु?
हामी त बिन्नागुडीबाट आउँछ हो। अन्त खुकुरी, ए खुकुरीमा त उयसबाट आउँछ नेपालबाट हो।
ल त म 500 रुपियाँ दिँदैछु ल।
अरू चाहिँ बिन्नागुडी सिलगढी। ए हुन्छ दिदी। पर कालो भएर आयो उताबाट चाहिँ, बट्टा हिँड्नुपर्छ अब, ढिलो हुन्छ नभए फेरि पानीले गोज्छ मलाई। ओके ल अब चाहिँ हिँडेको म पनि हो। एकदमै चिल वेदर चाहिँ धापमा है, आउनु हेर्नु। यस्तो गर्मी थियो बिहान, तर पनि अब अहिले न चिल भइरहेछ। बाटोबाट ओह्रालै ओह्रालो जाँदैछु, यतिको चाहिँ दिनु पऱ्यो नि त होइन। आम्मा बाटो अप्ठ्यारो हेर्नु। ओ my God, यस्तो छ अप्ठ्यारो बाटो। ल हुन्छ सबैजना, अब घर फर्केको लाइन गाउँ हुँदै हुँदै जान्छु बिस्तारै हो। अब चाहिँ लास्ट लास्टमा भिडियो ल्याउँछु हो, सबै चाहिँ लिएर आउँदिनँ है। के कस्तो हुन्छ तपाईँहरूले हेरेर मलाई सुझाउ दिनुहोस्। यहाँ यस्तो छ सामानहरू, 150 टाका नै आएछ, कडा आएछ। ल हुन्छ, हेर्दै गर्नुहोस्, तपाईँहरूलाई कहाँनिर हुन्छ ठाउँ ठाउँमा भेट्छु, ठाउँ ठाउँमा के कस्तो हुन्छ स्वागत गर्छु है। ल मलाई भन्नुहोस् है, यहाँ यस्तो छ। ल म अहिले पुगेँ, यो हाम्रो बाबुल दाको घर होला हौ। यहाँ छु कल आयो फेरि मेरो। एकछिन नभएको के हो यस्तो हुन्छ क्या हो, मान्छे वाक्कै लाग्दो फोन गर्छ, त्यतिकै सोध्छ हो। अब चाहिँ फर्किन्छु, बाटोमा छु हो। चिज यता बस्नु मलाई यस्तो वेदर देख्दा त नि टक्कै यतै बसेर आरामले कुल भएर। यहाँ ओह्रालो त यो ठाउँ धाप काटेपछि ओह्रालो चाहिँ गर्मी चढ्दै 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 जान्छ। यहाँ हेर्नु न यस्तो छ, ऊ माथि माथि त कुहिरो लगाइरहेछ, ऊ माथि माथि त छ्याप्पै कुहिरो छ। हामीमा यता मात्रै हो कुहिरो नभएको। आज कस्तो गर्मी थियो बिहान देख्यो होला, यस्तो गर्मीमा त आज यहाँ यस्तो शीतल छ। यहाँ त पानी पर्ला जस्तो स्थिति भइसक्यो हो। चिल हुनु छ भने चाहिँ यतै हो, मजाले साथीभाइहरूसित आयो। लास्ट आएको भन्नु बुद्ध पूर्णिमाको बेला मिसेसलाई लिएर आएको होइन। अहिले चाहिँ यस्तो छ ठाउँ। ल अब